कति अरे ठुलो बसमा चढेको अरे आज छोरो?
बाबा।
मैले बन्द गरिदिएको छु।
ए बाबा र मम्मी।
ए ल। थापा दाइ खोइ? थापा दाइले मुखै देखाउनु भएन कि?
आज बाबाको चस्मा
टिकट देखाइदेऊ छोरो।
खोल्टीमा राख्यो, अहिले हरायो भने।
आजको हाम्रो टुरको को थापा दाई अनि छोरो, भाउजू अनि बाबा।
भाउजू,
ए।
हो, त्यत्तिकै राखेर राम्रो।
है, कस्तो दामी देख्यो होइन?
यस्तो रुल्स ट्राफिक छ मान्छे।
गोजोमा पनि यस्तो मजाको ट्राफिक हुँदो रहेछ आज है। कस्तो रमाइलो भएर आएको हामीहरू हिँडेको होइन। थापा दाइ चाहिँ पछाडि मास्क लाएर बसिरहनु भएको छ होइन। गाडीहरू चाहिँ हामीलाई हान्न आइरहेको छ, तर हामी चाहिँ बचेर हिँडिरहेको छौँ होइन।
तर नेपाल नेपालै
यो गोजोमा पनि यस्तो यस्तो अब है हामी यसरी
खोलाले मात्रै समुद्र पारेर गर्ने हो नि त। हाम्रो के अरे पोखरा र सेन्जा जस्तो क्या। त्यही भएर त्यहाँ ठ्याक्क तिनवटा थियो।
अनि त्यो फेरि केही पनि देखिँदैन, यस्तो राम्रो देखिँदैन त नि त त्यहाँ।
त्यहाँ बसौँ, यहाँ पनि पछि आएर थाहा पाएको। खेतीपाती धेरै गर्छन् अरे के यता। सुस्तो बोलाउँ है।
अलि सुस्तो रमा डार्लिङ, अलि सुस्तो बोल त।
एउटा गीत छ कि त नेपाली, त्यसैमा बनाइदिनु पर्ला।
रमा डार्लिङ, अलि चर्को बोल भन त छोरो। भने म थाहा पाउँछु कि। के अरे?
टाँसेका घर है।
रमा डार्लिङ खोइ त देखिन्न त। ए, त्यहाँ पो रहेछ।
यही हो हामी आएको।
पहिले यही। चर्च।
यही किन खाइन्छ? नेपालबाटै हो। यही मम्मीले पठाइदिनु भएको अस्ति एउटा भाजेर यहाँ। चर्च रहेछ कति ठुलो, हेर्नु न। यो त काम रहेछ, केही बद्दो रहेछ। त्यही उसले फुके अगाडि नै।
ए।
त्यो मास्क लाउँदाखेरि खुसी हुनुभएको कि दुखी हुनुभएको त्यसै यही रामेका छोरी खानदानले त के अरे जबरजस्ती ल्याएर रहेछ क्या।
है थापा दाइ, ल केही भन्नु छ?
कस्तो लाग्दैछ तपाईँलाई?
हाम्रो सुमीर दाईलाई केही भन्नु छ?
यो कसलाई, समीर दाई? समीर दाई?
समीर दाईलाई।
समीर दाईको रेस्ट टिकट हो।
यता गएर नि कस्तो दामी देखिने हेर्नु त दाइ।
पछाडि यताबाट राम्रो देखिन्छ।
हेर्नु न।
बिचरा अङ्कल कहाँ खाना हेर्दै अहिले त बजेन है।
बजेन?
आउन भ्याइयो।
भ्याइयो अरे।
हिस्ट्रीको बारेमा भनिरहेको थियो।
ए, मेरो त मैले एउटा कानमा लगाइराखेको बज्दै बजेको छैन। कहाँको यो गोजोको?
यहाँबाट नि कुनो।
बचायो।
रक्षा।
रोक्ने यहाँ बज्यो।
सुस्तो बोल, कानको निकाल त सुस्तो बोल के।
हजुर।
गाडी देखिनुलाई त तलै झर्नुपर्छ।
ल यता हेर्नु अङ्कल, आन्टी कुनो यता हेर ल।
त्यही भएर त के बजे।
चिसो हाल्छ, मास्क लगाउनुपर्छ।
यता हेर्नु।
मास्क लगाएको छ।
Number 4, Victoria. Number 4, Victoria.
होइन, हामी तल गएर यहाँ झर्छन् होला।
अरूको देखाएको राम्रो देखिएको नि गाडीमा।
यहीँ हो छोरो, यहाँ बसेर रेड बुल खाएर गएको के हो? आइयो दाइ।
मेरो त कानै दुखा। Bubble tea. कानै दुखाइदियो यो इयरफोनले।
है, यहाँ कस्तो भित्रभित्र गल्ली गल्लीमा हालिदिन्छ गाडी।
त्यो अझै अस्ति नै गएको ठाउँको बाटो हो कि। कस्तो थियो। लौ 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 लौ, उयो यहाँ देखाउनु न तल। अब कहाँ हो? अनि कस्तो त्यो गाडीहरू हेर्नु साथीहरू त्यसरी।
गोजोहरू यस्तो रमाइलो होला भने थाहै थिएन। रामभाइसँग हिँड्दा छोरोले र उसले त बुहारीले त मेसो पाउँदैन। अस्ति एक दिन बाहिर निस्काइदिएको, उहाँ कहाँ पुऱ्याइदिएको अरे छोरो मैले।
मार्छस्।
तर अगाडि बस्नु पाएर सही भएछ हामीलाई है छोरो।
पुरा देखेर।
छोरोले नि भिडियो।
उहाँ के हो र?
कहाँ?
त्यो खेतमा।
के खै छोरो?
धानहरू उकाएर राखेको जस्तो।
यो आउँछ भनेको त यसरी।
अन्त त्यो डल्ला हान्ने रहेछ। धान त होइन होला, के हो?
त्यहाँ छौ त, यहाँ
कहाँ? कता?
माथि।
अँ, हातै पुग्न। यता देखाउनु न,
टिकटक
हेर्नु साथीहरू भनेर उता उता माथि
यसरी बनाउँदै टिकटक
खोइ के हेर्ने ल
हुन त के चाल जस्तो नि होइन, के गराएर राख्दो रहेछ है अङ्कल।
दाइ? दाइ ल त खोल्नु त मुख, ल खोल्नु खोल्नु न।
हजुर,
अङ्कल डाँगा डाल्न आए जस्तो देख्नुभयो।
ल भयो बल्ल।
नाकैमा ठोसिदिनु हो।
भूपेन्द्र के
मलाई थाहै थिएन यहाँ आउँछ भनेर। सोझा भन्यो, मलाई डाँडो जाने बेलामा निस्केको नेता पो लिएर आयो। सबैको छुट्टी त्यहाँ त्यो
हो, त्यो गाडी पनि सही हुँदो रहेछ, भर्खरै गयो नि रातो चुट्टो।
यता डाँडो कत्रो
त्यस्तो बरु त्यो बिच्चाको त्यो अर्को है त्यो।
रन्सेल झन् हाइनेक लगाएर यस
अहिले त गर्छ छुट्टी
अँ।
छातीलाई सेप त भयो। जाडो भयो, जाडो भयो नि ठिकै हो।
पैसा बराबर भयो नभए
छैन जाडो अघि त्यहाँ छातीलाई सेप त भयो नि त त्यसले।
ए परे मेरो कपाल त साह्रै उडायो।
यताबाट
भने यो त त्यो दुबईतिर बालुवामा के अरे त्यो उसमा हिँड्दैन र,
डिजेटमा
त्यो बालुवै होइन र, त्यो के भन्छ
हो, डिजेट भन्छ कि।
एउटा
जसका राखेको त्यो पानी बित्तिकै त्यही बनाउनु त खै बिर्सेछु है।
यो खाने के बिर्सेन
रक्षाको त मम्मी।
को त्यही को
कोही त त्योभन्दा माथि गएको छैन अहिले।
मम्मी के बिर्सिनु भयो? के बिर्सिनु भयो? के बिर्सेको भनेको?
यो मान्छे ठुलो हो कि अङ्कल ठुलो हो त अहिले?
ए गेडागुडी भिजाउने भनेको।
ए
मान्छे अङ्कलमा कुन ठुलो?
यस्तो हाई हाई बाटो कहाँ देख्नु भयो?
पोखराको बाटो नि यस्तै छ।
यो अन्त चाहिने खै
छैन,
योभन्दा राम्रो छ।
त्यो हेर नि हरियो, यहाँ त सुकेका जस्तो
दुई तले बसमा, दुई तले बस हो क्या, धेरै मान्छे देखेछ।
सुक्खा टाइपको क्या है। घर हाम्रो नेपालको घर यहाँ एउटै कलर क्या।
छोरी
नमस्ते।
यो घामले नउडोस् भनेर उडे पनि नदेख्ने हुन भनेर। पानी घामले नजाने कलर
ल जाऊ। यहाँ ठुलो के चढेर आयो अरे, पानी जहाज चढेर यहाँ अर्को टापुमा आयो।
हामी ठुलो बस
ए यो गोजो भन्ने त सानो टापु हो, कति जनसङ्ख्या छ यहाँ?
खै त मैले पनि त्यति नोटिस,
अघि के भनेको थिएँ कि त अब यादै भएन मलाई बेसी।
मैले त सुन्दै सुनिनँ फेरि।
आज आइतबार भएर त्यति नभएको होला।
छैन, यहाँ त यस्तै सुनसान हो जहिले नि, सुनसान एरिया नै हो।
होला नि त समुद्र परेर यतातिर
शान्त एरिया, सानो।
त्यो बिचमा समुद्र कहाँबाट आयो?
यो त यहाँ त अलिक सस्तो पनि छ। खेतीपाती गर्ने गाउँ बनाउँछ बुढीहरू
हेर छोरो बाहिर दामी देखिन्छ अब।
यो गाउँ। यहाँ स्विमिङ पुल पनि रहेछ सानो। काउखोलाकै डाँडा हो यो।
यही
खेतीपाती गर्ने। मेरो फोटो पनि हाल्ने, यो भिडियोहरू हालेर अझै ठुलो गर्नुपर्छ।
हेलो,
अब समुद्र आयो बुढी तलतिर।
त्यो हाम्रो स्याङ्जाको बाटो जाँदाखेरि फाँट फाँट आउँछ है।
अरू त शान्त बस्दो रहेछ, हामी मात्रै हल्ला गरेर बस्छ।
उनीहरू बोल्छन् बिस्तारै बोल्छन् नि त, हामीहरूलाई चाहिँ बिस्तारै बोलेर आउँदैन।
गोरेहरू त सुस्तरी बोल्दो रहेछ, बोल्दाखेरि नेपाली भनेको छ।
के अरे, के भन्छ यसलाई होइन? के भन्छ?
खोइ, त्यो पेपरमा हेर्नुपर्छ। त्यो त थाहा छैन मलाई त।
हाम्रोतिर पनि हुन्छ है त्यो। तपाईँको ससुराली कहाँ?
भैया गाउँ, भैरवा कि। त्यसलाई सोध्नु, त्यसले मेसो बाउँथे जम्मै।
हामी यो डाँडा डाँडा हिँडेको हेर्नुहोस् नि।
हो।
ठिकै छ, रमाइलो छ। अहिले त्यहाँबाट फेरि त्यो भित्र त्यो सानो कोर्का छ, त्यो कोर्काबाट चढेर उता समुद्रमा कस्तो पानी त्यो?
निलो।
निलो पानी हेर्नु।
गैँडा सैँडा सब छन्।
रुखहरू कहाँ होला र? रुख भार कहाँ कहाँ छ? रुख कहाँ छ यो माथि?
जङ्गल।
जङ्गल छ रे?
छ। अस्ति हामी गएको कुरो जङ्गलै जङ्गल त थियो।
त्यस्तो ठुलो त जङ्गल त हुँदैन।
यति त्यत्रा ठुल्ठुला त होइन नि, जे होस् जङ्गल
सानो सानो।
रुन लास्ट। कहाँसम्म हो नि त देखिनु पऱ्यो कि होइन दाइ? छोरो कता गयो? छोरो आयो। रमा डार्लिङ कता गयो? ल ल, रमा डार्लिङ यता।
के अरे?
रमा डार्लिङ।
रमा डार्लिङ। राम भाइले बिना रुममा, सर र बाइकमा गएर खाना खाएर हामी चटपट के के बनाएर लिएर आएको छ है।
अब खाएर अनि
चिया पनि बनाएर यहाँ किनेर खाँदा पैसा पर्छ भनेर।
यहाँ हामी झर्ने, अनि पछि यहीँ फेरि यहीँबाट चढ्ने। 45 मिनटमा भ्याइयो भने, नभए 1.5 घन्टापछि।
ए, यहाँ सानो सानो पसलहरू छ क्या, छाप्रो छापेको। अब यहाँ झरेर यहीँ हो झर्ने।
यहीँ झर्ने है हामी? यहाँ झर्ने, यहाँ घुम्ने, अनि फेरि जाने। ऊ तँलाई टोइलेट पनि छ त्यहाँ।
कहाँ गाउँतिरको जस्तै बजार।
बसेपछि हुन्छ।
रामचौरमा ठुलो छ नि यो। रामचौर जस्तो।